गाउँपालिका तेह्रथुम र तुम्मेवा गाउँपालिका पान्थर बिचको तमोर नदीमा बन्दै गरेको यो पुल निर्माण कार्यको दृश्य हो। यहाँ धेरै वर्षदेखि सञ्चालनमा छ, करिब 5-7 वर्ष अगाडिबाट चाहिँ यहाँ सञ्चालन भइराखेको छ।
सो तमोर नदीमा निर्माणाधीन तमोर पुल हो यो चाहिँ। यो पाँचथरतर्फको चुवाडे, साबिकको चुवाडे गाविस र साबिकको फाक्चामारा गाविस तेह्रथुमतर्फ जोड्ने यो पुल चाहिँ बनिन थालेको करिब करिब 5-7 वर्ष भइसक्यो, तर अहिलेसम्म पनि कामको गति चाहिँ एकदमै सुस्त छ। यहाँ कामदार छैन हैन, निर्माणको कार्य एकदमै सुस्त गतिले चाहिँ चलिरहेको छ। जो समयमै हुनुपर्ने यसपालि पनि समयमै काम हुने सम्भावना चाहिँ एकदमै कम देखिएको छ।
यताको म्याक्सिमम लेभल त्यो पानीको योभन्दा 1.5 मिटर अप छ।
हजुर हजुर। भन्नुको मतलब डिजाइन गलत भएको?
डिजाइन गलत भएको होइन, यो जुन अहिलेसम्मको तपाईँको 25-30 वर्षको अवधिमा जो सबभन्दा ठुलो बाढी आएको थियो नि, त्यो बाढीको म्याक्सिमम फ्लडभन्दा 1.5 मिटर माथि गरेको थियो।
हजुर हजुर। प्राविधिक दृष्टिकोणले त्यस्तै गर्नुपर्ने हो कि?
त्यस्तै गर्नु। तपाईँ यस्तो हुन्छ कि कुनै पनि खोलाको हाइड्रोलोजी स्टडी गर्छ, तपाईँको 10 वर्ष, 20 वर्ष, 50 वर्षसम्मको हेर्छ कि त्यसले।
हजुर।
त्यो खोलाको 50 वर्षको अवधिमा सबभन्दा म्याक्सिमम कतिमा गएको, म्याक्सिमम भन्दा तपाईँको जुन हुन्छ नि यो गटरको ट्री बडी जुन हुन्छ त्यो 2 मिटरमा राखेको हुन्छ। अनि जुन हाम्रो क्याप छ त्यो तपाईँको 1.5 मिटर अप छ, अनि त्यो गटर गर्दाखेरि ठ्याक्कै 2 मिटर हुन्छ। तर यो ढुङ्गा हेर्नुभएको नि, यो ढुङ्गा पोहोरको पनि बाढीमा, ठुलो बाढीमा पनि छोपेको थियो,
देखिँदैछ, छोपेको थियो। अनि यो पुलको लेभल सँगसँगै थिएन र?
कुन?
यो ढुङ्गाको लेभल र यो पुलको लेभल ग्राउन्ड लेभल छैन?
यो ढुङ्गाभन्दा तपाईँको जुन तलको जुन बटम लेभल छ नि गटरको, 2 मिटर 2.5 मिटर माथि छ। अब योमा कस्तो हुन्छ तपाईँको उता हाइड्रो पावर बन्दैछ, त्यो पानी थुनेर राखेको हुन्छ।
यो तमोर हाइड्रो पावरको प्रभाव पनि हो यो होचो हुनुमा?
होचो हुनुमा प्रभाव होइन, यस्तो जुन बाढी के भयो भने तपाईँको पोहोर जुन ठुलो आएको थियो नि, त्यो हाइड्रो पावरमा ड्याम बनाउँदाखेरि तिनीहरूले छोडेको थियो, होल्ड गरेको थियो, अचानक तपाईँको यता पनि पानी छोड्यो, नावामा पनि ठुलो खोला आयो, नावाले
त्यसले छोडेको थियो, होल्ड गरेको थियो। उता तमोरलाई रोक्यो, यताबाट बाढी ठुलो आयो, ड्याम खोलियो,
ड्याम ठुलो आयो। त्यही कारणले त्यतिखेर पनि तपाईँको किन छुएको थिएन। अब पानीमा के हुन्छ, योमा काठको मुढाहरू ठुलो ठुलो आउँछ, त्यसले पानीको अब के भन्छ भ्यालोसिटी बढी थियो। अब त्यो तरङ्गले गर्दाखेरि मात्रै छुएको, त्यो क्यापमाथि चढेको थियो, गटरलाई त्यतिखेर पनि छुएको थिएन। त्यो हेर्दाखेरि त तमोर हेर्दाखेरि त लाग्छ कत्रो ठुलो। तपाईँ यतै हेर्नु न, यो ढुङ्गा छ नि,
हजुर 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 हजुर,
त्यो ढुङ्गासम्म आएको थियो पानी। त्यो ढुङ्गादेखि गटरको हाइट हेर्नु कति छ?
3 मिटर
लगभग त्यति छ। न त तपाईँले यो यसलाई छुनलाई तपाईँले त्यो माथिको रक जुन छ नि त्यसलाई छुनु पर्यो।
निकै हाइटमा आउनुपर्ने रहेछ, बाढी निकै नै धेरै आउनुपर्ने रहेछ।
अब त्यस्तो बाढी आयो भने त
मतलब 25-30 वर्षसम्म जुन बाढीको रफ्तार आउँछ त्यसको हाइट जति आउँछ त्यसको आधारमा चाहिँ यो पुलको डिजाइन गरिएको हुन्छ।
मेन
सरल भाषामा बुझ्दा त्यसरी बुझ्नु पर्यो।
मेन कुरा यस्तो हुन्छ, त्यो पुरानोको त्यो हाइड्रोलोजी स्टडी गरे हुन्छ कि 50 वर्षको अवधिमा सबभन्दा म्याक्सिमम् कहिले आएको थियो त्यो अनुसार डिजाइन गरे हुन्छ।
हजुर,
फेरि यो खोला तपाईँको पुर्ने खोला होइन, पहाडमा प्रायः जसो तराईको खोलाहरू के हुन्छ भने तपाईँको पुर्दै हाइट हुँदै जान्छ।
पुर्दै आउँछ, पुर्दै आउँछ, खोलिँदै जान्छ,
यो खोलाहरू खोलिँदै जाने खोला। अब यसले पुर्दैन। यो अहिले के हुन्छ भने अब जस्तो तपाईँ यहाँ हाम्रो ड्याम छ, बाढी आयो भने यो पुर पार गर्नलाई टाइम लाग्छ त्यतिखेर। अब के हुन्छ त्यतिखेर यता त्यसको चौडाइ भएपछि स्वाभाविक त्यसले आफ्नो हाइट लिने हो पानीले, अब त्यतिखेर त्यो हुन्छ। हामीले यो गरेपछि यो पनि खोलिदियो, सबै सफा गरिदियो भने त्यसले पानी आफ्नो नर्मलमा आइहाल्छ।
नर्मल जुन पहिलाको उसको रफ्तार छ, बाटो छ, त्यसमा आएपछि सामान्य हुन्छ सबै,
सामान्य हुन्छ।
यसपालि पिलर ढलाई कहिलेसम्ममा हुन सक्ने सम्भावना छ?
यसको एक्ज्याक्ट टाइम भन्न सकिँदैन।